Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले बाइनोमियल थ्योरमको क्विक रिभिजन भिडियो लिएर आएको छौँ। यसमा हामीले के गर्छौँ भन्दा अब जति पनि क्वेसन्सहरू छन् इक्जाममा सोध्ने रिलेटेड क्वेसन्सहरू हो, त्यो क्वेसन्सहरू हामीले सर्टमा सबै कुरा हेर्छौँ है। यो चाहिँ जस्ट के हो, रिभिजनको लागि हो। तपाईँहरूलाई सुरुमा बेसिक जे होस् बाइनोमियल थ्योरमको थाहा हुनु पऱ्यो, अनि त्यसपछि इक्जाममा कस्तो कस्तो टाइपको क्वेसन सोध्छ त्यो क्वेसन्सहरू हामीले आज गर्छौँ। सो फर्स्ट क्वेसन हेरौँ त। अब यो क्वेसनमा मैले सबै कुरा कम्बाइन गरिदिएको छु है। जति पनि क्वेसन्सहरू सोध्न सक्छ नि त्यो सबै क्वेसन्सहरूलाई कम्बाइन गरेर एउटा क्वेसन बनाएको छु। यसमा हेरौँ त के भनेको छ, find the general term, term independent of x and middle term of the expansion भनेर हामीलाई दिएको छ। इक्जाममा धेरै जस्तो बेला सोध्ने भनेको त्यही हो, कि त मिडल टर्म सोध्छ, कि त जेनरल टर्म सोध्छ, कि त टर्म इन्डिपेन्डेन्ट अफ एक्स, नभए कि त फाइन्ड the coefficient of एक्सको power 2, त्यस्तो टाइपको क्वेसन सोध्छ। यो आयो भने तपाईँहरूलाई त्यो सबै टाइपको क्वेसनहरू गर्न सक्नुहुन्छ। सो फर्स्टकोमा हामीले यसको जेनरल टर्म निकाल्न ट्राई गरौँ। अब त्यसको लागि तपाईँहरूलाई जेनरल टर्मको फर्मुला फेरि थाहा हुनु पऱ्यो है। अब जेनरल टर्मको फर्मुला हुन्छ जस्तै TR plus 1 equal to combination n comma r, अनि यो हुन्छ। अब जस्तै एक्सपान्सन फेरि कस्तो, a plus x power n छ भने, ए प्लस एक्सको पावर एन हो भने ए प्लस एक्सको पावर एनको जेनरल टर्म कति हुन्छ, TR plus 1 equal to combination a power n minus r एक्सको power are. यो के हो त, ए प्लस एक्सको पावर एनको जेनरल टर्म हो। तर सपोज यहाँतिर अब a minus x power n छ, a minus x power n छ भने यसमा के फरक हुन्छ, अगाडिपट्टि माइनस वान पावर are आउँछ है। एउटा मात्रै के फरक छ, माइनस वानको पावर are आउँछ अगाडिपट्टि, अनि बाँकी सबै same, combination n comma r a power n minus r एक्सको power are. यो दुईवटा कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। अब त्यसो हो भने जस्तै हामीलाई एक्सपान्सन दिएको छ यो, अब यसमा माइनस छ, माइनस छ भने यो तलको फर्मुला युज गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने यहाँ लेखौँ अब general term TN equal to TN होइन टिआर प्लस वान। हामीले जेनरल टर्मलाई टिआर प्लस वानको फर्ममा लेख्छौँ। टिआर प्लस वान फर्मुला के भयो त, कम्बिनेसन एन कमा are, यहाँ माइनस वान लेख्नु पर्यो, minus one power r combination n comma r a power n minus r x power r। यो भयो फर्मुला। अब के गर्नु, यसमा फर्मुला एप्लाई गरिदिउँ। त्यसो हो भने यहाँ माइनस वान पावर are होइन, जेनरल टर्म लेख्ने हो, त्यसो भए TR plus one equal to minus one power r into combination n भनेको के हो, एन भनेको बाइनोमियलको पावर, यसमा पावर कति छ 6, त्यसो भए यहाँ सिक्स कमा are. अब ए भनेको कति छ यहाँ, ए भनेको एक्स छ, त्यसो भए एक्स, ए को ठाउँमा यहाँ एक्स छ, त्यही भएर एक्स पावरमा कति छ एन माइनस are, an भनेको सिक्स, त्यसो भए यहाँ सिक्स माइनस are into एक्सको power are, यो एक्सको पावरमा are, sorry यहाँ एक्सको ठाउँमा कति हुनु पर्यो, यहाँ वान बाई टू एक्स होइन, किनकि यो एक्स, यो ए को ठाउँमा यहाँ एक्स छ अगाडि, त्यही भएर एक्स। अब यहाँ एक्सको ठाउँमा कति छ one by two, one by two x whole power कति लेख्नु पर्यो यहाँ आर। बुझ्नु भएन, यसमा के गर्यो हामीले फर्मुला एप्लाई गर्यो। त्यसो हो भने यो कति भयो, minus one power r combination six comma r एक्सको power six minus r into, अब यहाँ के गर्न मिल्छ, यो भनेको त वानको पावर are, त्यो भनेको वान नै भइहाल्यो, डिभाइड बाई यो हुन्छ टू पावर are एक्सको पावर are. मैले के गरेँ, पावरहरूलाई सेपरेट गरिदिएँ। त्यसो हो भने यहाँ कति भयो, minus one power r combination six comma r। अब यहाँ हेरौँ, यो पावर माथि गएपछि के हुन्छ, माइनस are हुन्छ, त्यसो भए यहाँ हुन्छ एक्सको पावर सिक्स माइनस are, यो पनि पावर माथि गएर माइनस are, अनि तलतिर कति छ टूको पावर are. त्यसो हो भने हाम्रो जेनरल टर्म आयो TR plus one equal to कति आयो त, minus one power r combination six comma r six power एक्सको power कति भयो यहाँ सिक्स माइनस टू are, यो टू are है, six minus two r divide by two power r। यो के भयो त्यसको जेनरल टर्म भयो होइन। यसमा के गर्नु पर्यो, जेनरल टर्मको फर्मुला थाहा हुनु पर्यो, त्यसमा हामीले के गर्नु पर्यो, भ्यालु राख्ने, जेनरल टर्म आइहाल्छ, टिआर प्लस वान टर्म आयो। अब यो पछि हामीलाई के भनेको छ, Find the term independent of x। हामीलाई जेनरल टर्म निकाल्न भनेको भए हामीले यतिसम्म लेख्थ्यौँ, सकियो। यो यसको जेनरल टर्म हो, ठिक छ। अब हामीलाई के भनेको छ? Find the term independent of x। अब find the term independent of x भनेको के हो भन्दाखेरि जुन टर्म हुन्छ नि त्यसमा एक्स हुनु भएन के भनेको यो जेनरल टर्म हो। यो भनेको जुनसुकै टर्म पनि हो। यसमा तपाईँहरूले यहाँ 0 राख्नुभयो भने फर्स्ट टर्म आउँछ, 1 राख्यो भने सेकेन्ड टर्म, 2 राख्यो भने थर्ड टर्म। यहाँ आरको ठाउँमा भ्यालु चेन्ज गर्दै गयो भने जेनरल टर्म भनेको त्यही हो, first term, second term, third term आउने हो। अब हामीलाई के भनेको छ? Find the term independent of x भनेको जुन टर्ममा एक्स हुँदैन त्यो टर्म हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। त्यसो हो भने यो जेनरल टर्म हो भने यसले के गर्छ? सबै टर्मलाई रिप्रेजेन्ट गर्छ। अब यसमा एक्स हुनु भएन, एक्स नहुनको लागि के हुनु पर्यो? यहाँ हेरौँ त, यो एक्स, यहाँ एक्स कहाँ छ? यो यसमा छ एक्स भनेको यसको पावरमा कति भयो भने एक्स हट्छ? पावरमा 1 भयो भने एक्सको पावर 1 भनेको एक्स नै हो, त्यसको अझै पनि एक्स बाँकी हुन्छ। भनेको यसको पावरमा, एक्सको पावरमा कति हुनु पर्यो? 0 हो। एक्सको पावरमा 0 हुनु पर्यो भनेको 6 माइनस 2 आरको भ्यालु कति हुनु पर्यो? 0 हुनु पर्यो। अनि बल्ल के हुन्छ? यो टर्म एक्ससँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसमा त्यही गर्ने हो, यो 6 माइनस 2 are छ नि, यसलाई 0 इक्वेट गरौँ अनि आरको भ्यालु कति आउँछ त्यसलाई गएर रिप्लेस गर्ने हो। त्यसो हो भने यहाँ लेखौँ फर, यहाँ हेर्नु, जेनरल टर्मसँग भनेको भए यहीँबाट सकिन्थ्यो। अब find the term independent of x भन्यो भने फेरि हामीले के गर्नु पऱ्यो? जेनरल टर्म निकाल्ने, किनकि एकैचोटि सबै सोध्दैन, कि त जेनरल टर्म सोध्छ कि त टर्म इन्डिपेन्डेन्ट अफ एक्स सोध्छ। टर्म इन्डिपेन्डेन्ट अफ एक्स सोध्यो भने जेनरल टर्म निकाल्ने, अनि त्यसपछि यहाँ लेख्नु पऱ्यो for term independent of x। एक्ससँग independent हुनको लागि के हुनु पऱ्यो? 6 माइनस 2 आरको भ्यालु 0 हुनु पऱ्यो, किनकि यो पावरमा छ। 6 minus 2r equal to 0 भनेपछि 2r equal to 6, therefore आरको value कति आयो यहाँबाट? 3। भनेको आरको भ्यालु 3 भयो भने बल्ल के हुन्छ? टर्म एक्ससँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसो भए यो आरको भ्यालु के गरौँ? जेनरल टर्ममा गएर राखिदिउँ। त्यसो हो भने यहाँ टी आरको ठाउँमा 3, यहाँ हेरौँ, यहाँ आरको ठाउँमा 3 लेख्नु पऱ्यो। 3 plus 1, 3 plus 1 equal to यहाँ माइनस वानको पावर 3, माइनस वानको पावर 3 इन्टु कम्बिनेसन यहाँ 6 कमा आर छ, त्यसपछि 6 कमा 3, 6 कमा 3। अनि अब यसमा त राख्नै परेन, किनकि जसरी पनि 6 माइनस 2 आरको भ्यालु कति हुन्छ? 0 हुन्छ होइन। यसलाई नै हामीले 0 भनेको छौँ। त्यसो भए एक्सको पावर 0 हुन्छ, त्यो हटिहाल्छ, त्यत्तिकै छोडिदिउँ। बाई टूको पावर are, are भनेको यहाँ कति हो? 3। त्यसो भए T4 भनेको फोर्थ टर्म चाहिँ के रहेछ? इन्डिपेन्डेन्ट अफ एक्स रहेछ। माइनस वानको पावर 3 गऱ्यो भने माइनस वान आउँछ, minus 1 into combination 6 comma 3 भनेको 20। यो तपाईँहरूले क्यालकुलेटरमा थिच्नुहोस्, एन्सर आउँछ। होइन भने यो फर्मुला युज गरे पनि हुन्छ। जस्तै कम्बिनेसन एन कमा are छ भने हुन त सबैले क्यालकुलेटरमा थिच्ने होला, यो फर्मुला युज गरे पनि भयो। तपाईँहरूलाई कम्बिनेसन त एक्सपान्ड गर्न आउँछ। ल, माइनस वान इन्टु यो भनेको 20 बाई यो तलतिर हुन्छ 8, यो भनेको माइनस 20 बाई 8। त्यसो भए यसलाई सिम्प्लिफाई गर्ने हो भने यो कति हुन्छ? माइनस फोरले गर्दा फोर फाइभ छ बाई टू। त्यसो भए यसको टर्म इन्डिपेन्डेन्ट अफ एक्स कति रहेछ? माइनस फाइभ बाई टू। यो भयो टर्म इन्डिपेन्डेन्ट अफ एक्स। अब अर्को के सोध्न सक्छ? अब यही क्वेसनमा by chance find the coefficient of x power 2 भनिदिन पनि सक्छ। जस्तै यसमा त टर्म इन्डिपेन्डेन्ट अफ एक्स भन्यो भने एक्सको पावर 0 हुनु पऱ्यो। Find the coefficient of x square, जस्तै एक्सको पावर 4, त्यस्तो कहिलेकाहीँ सोधिदिन सक्छ। त्यस्तो सोध्ने हो भने यहाँ हेरौँ त, जस्तै सपोज यही क्वेसनमा सपोज हामीलाई एक्स स्क्वायरको कोफिसियन्ट सोध्यो। अब एक्स स्क्वायरको कोफिसियन्ट सोध्यो भने भनेको एक्सको पावरमा कति हुनु पऱ्यो? 2। किनकि यसमा हेरौँ त, कोफिसियन्ट भनेको के हो? जुनमा भेरिएबल हुँदैन, यसमा भेरिएबल त एक्स मात्रै हो। त्यसो भए यो सबै के हो त? यसको कोफिसियन्ट हो। तर हामीलाई कुन कोफिसियन्ट चाहियो? जुनमा एक्सको पावरमा कति हुनु पर्यो? 2 हुनु पर्यो। त्यसो भए यहाँ 6 माइनस 2 आर छ नि, हो, यसको ठाउँमा कति हुनुपर्छ? 2 हुनुपर्छ। 6 माइनस 2 आरको भ्यालु कति हुनुपर्छ? 2 हुनुपर्छ। त्यसो भए अब फेरि के गर्नु पर्यो? फेरि यही कुरा रिपिट गर्नुपर्छ है। जस्तै क्वेसन सोध्यो find the coefficient of x power 2 भन्यो भने फेरि यसरी नै जेनरल टर्म निकाल्ने, त्यसपछि यहाँ लेख्नु पर्यो फर कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेर लेख्नु पर्यो। अनि 6 माइनस 2r, 6 minus 2r को भ्यालु अब कति हुनु पर्यो? 2। पहिला 0 थियो किनकि term independent of x sign थियो, तर यसपालि अब कति चाहियो? 2। त्यसपछि यहाँबाट सल्भ गर्ने, यो 6 minus 2 equal to 2r, आरको value यहाँबाट कति आउँछ? यो भनेको 4, 4 बाई 2 गर्दाखेरि 2। भनेपछि अब हामीले के गर्नु पर्यो? आरको ठाउँमा 2 राख्नु पर्यो। त्यसमा यहाँ राखिदिउँ टी 2 प्लस 1 भनेको थर्ड टर्म भयो नि त। आरको भ्यालु 2 आयो, त्यही भएर आरको ठाउँमा 2 राखियो। माइनस 1को पावर 2। अब यहाँ हुन्छ कम्बिनेसन 6 कमा 2 एक्सको पावर। अब यहाँ त भ्यालु राख्नु र नराख्नु कुरा एउटै हो, किनकि यहाँतिर 2 राखेपछि जसरी पनि हामीले 6 माइनस 2 आरको भ्यालु कति भनेको छौँ? 2। त्यसो भए यहाँ एक्सको पावर सिधै 2 लेखे पनि हुन्छ बाई, अनि यो हुन्छ 2को पावर 2। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आउँछ माइनस 1को पावर 2 भनेको 1 भइहाल्यो। अब कम्बिनेसन 6 कमा 2 तपाईँहरूले एक्सपान्ड गर्ने, कम्बिनेसन 6 कमा 2 नै लेखेँ मैले, बाई 2को पावर 2 भनेको 4 अनि एक्स स्क्वायर, यो भयो। तर हामीलाई सोधेको के छ? हामीलाई सोधेको कोफिसिएन्ट मात्रै छ है। त्यसो भए हामीले रिपोर्ट गर्दाखेरि एन्सर कति हुनु पर्यो? यो मात्रै हुनु पर्यो, अगाडिको छ नि हो, यो मात्रै के हो त? कोफिसिएन्ट हो, किनकि एक्स स्क्वायर त भेरिएबल भइहाल्यो, यो चाहिँ के हो? यसको कोफिसिएन्ट हो। त्यसो भए फाइन्ड the coefficient of एक्सको पावर 2 3 4 त्यस्तो केही भन्यो भने यसरी गर्नु पर्यो। सुरुमा जेनरल टर्म निकाल्ने, त्यसपछि एक्सको पावरमा हेर्ने कति आउँछ। यहाँ 6 माइनस 2 are थियो, त्यहाँतिर coefficient of x power 2 भन्यो भने 2, 3 भन्यो भने 3 इक्वेट गर्ने, आरको भ्यालु निकाल्ने, आरको भ्यालु निकालेपछि सब्स्टिट्युट गर्ने, एन्सर आउँछ। अनि कहिलेकाहीँ अर्को के सोध्न सक्छ भन्दाखेरि prove that the given binomial does not have term independent of x भनेर भन्न सक्छ। यसपालि त हामीलाई के सोध्यो? टर्म इन्डिपेन्डेन्ट अफ एक्स कुन हो त्यो निकाल भन्छ। तर कहिलेकाहीँ चाहिँ हामीलाई के भन्न सक्छ भन्दाखेरि यो टर्ममा एक्ससँग इन्डिपेन्डेन्ट हुने कुनै पनि टर्म छैन भनेर सोधिन सक्छ। Prove that the given expansion does not contain term independent of x भनेर भनिदिन सक्छ। अब त्यस्तो बेलामा के गर्ने? त्यस्तो भयो भने तपाईँहरूले सेम पहिला सर नै जेनरल टर्म निकाल्ने, यहाँ जेनरल टर्म आउँछ, ठिक छ हो। जेनरल टर्म आएपछि अब टर्म इन्डिपेन्डेन्ट अफ एक्स हुनको लागि के हुनुपर्छ? जति पनि एक्सको पावर छ त्यसलाई जेरोसँग इक्वेट गर्ने हो, सेम यसरी नै इक्वेट गर्ने। अनि त्यसपछि यहाँ are equal to 3 आयो, यहाँ कति आएको छ? Are equal to 3 आएछ। तर जुनमा तपाईँहरूलाई prove that there does not exist any term independent of x भन्छ, त्यहाँतिर चाहिँ आरको भ्यालु फ्र्याक्सनमा आउँछ, कि त फ्र्याक्सन आउँछ कि त नेगेटिभ, त्यस्तो केही आउँछ। फ्र्याक्सन अर नेगेटिभ केही आयो भने हामीले के भन्छौँ? The term does not contain term independent of x भनेर लेख्ने, बुझिन्छ होइन? सो यसमा हामीले कतिवटा क्वेसन गऱ्यौँ, जेनरल टर्म निकाल्न सिक्यौँ, त्यसपछि टर्म इन्डिपेन्डेन्ट अफ एक्स, कोफिसिएन्टको कुरा पनि आयो, अनि त्यसपछि टर्म इन्डिपेन्डेन्ट अफ एक्स हुँदैन, कतिखेर हुँदैन त्यो कुरा पनि हामीले जान्यौँ। अब यो पछि सोध्न सक्ने भनेको हामीलाई मिडल टर्मको कुरा हो। अब मिडल टर्म, त्योभन्दा अगाडि एउटा सानो कुरा मैले बिर्सेँ, अब यो त बेसिक हो, तपाईँहरूलाई थाहै होला। जस्तै यसमा कहिलेकाहीँ के सोध्छ भन्दाखेरि how many terms are there in the given expansion भनेर सोध्छ। अब यसमा पावर 6 छ भने यसमा कतिवटा टर्म आउँछ? 7वटा टर्म आउँछ। जति पावर छ त्यसको एक धेरै, जस्तै पावर 8 भएको भए 9वटा टर्म हुन्छ। त्यो त सबैलाई I guess थाहा नै होला। ल यो भयो। अब यसपछि हामीले कुरा गर्छौँ मिडल टर्मको बारेमा। अब मिडल टर्मको फेरि दुईवटा केस हुनसक्छ। मिडल टर्मको लागि दुईवटा केस हुन्छ। त्यो केस के हो भन्दाखेरि पावरमा कि त इभन हुनु पर्यो, अब कि त अड। जस्तै पावरमा इभन नम्बर छ भने एउटा मात्रै मिडल टर्म हुन्छ, किनकि जस्तै ए प्लस एक्सको पावर 3को कुरा गरौँ अनि ए प्लस एक्सको पावर 2को कुरा गरौँ। जस्तै a plus x power 3 छ भने यसमा कतिवटा टर्म हुन्छ? चारवटा। भनेपछि 1 2 3 4। A plus x whole square छ भने यसमा तिनवटा टर्म हुन्छ, 1 2 3। अब यहाँ हेरौँ त, यसमा हेर्ने हो भने यो मिडल टर्म दुईवटा भयो के, यसलाई पनि भन्न मिल्दैन, यसलाई पनि भन्न मिल्दैन, त्यही भएर यो दुइटैलाई मिडल टर्म भन्छौँ। पावरमा यहाँ हेरौँ है, अड नम्बर छ भने दुईवटा मिडल टर्म आउँछ, तर यहाँ पावरमा इभन नम्बर छ, एक्स पावर 2 छ, त्यसो हो भने एउटा मात्रै मिडल टर्म छ ठ्याक्कै हो, त्यसो भए एउटा मात्रैलाई मिडल टर्म भन्छौँ। पावरमा अड नम्बर छ भने दुईवटा मिडल टर्म, पावरमा इभन नम्बर छ भने एउटा मात्रै मिडल टर्म हुन्छ।
अनि अब त्यो मिडल टर्म कुन हुन्छ त्यो कुरा चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो। जस्तै इभन नम्बरको लागि कुरा गरौँ। इभन नम्बरमा जस्तै a plus x को पावर n भनेर हामीलाई दिएको छ। अनि यसमा अब n plus 1 वटा टर्म हुन्छ थाहा छ। अब कुन चाहिँ मिडल टर्म हो कसरी थाहा पाउने? कुन मिडल टर्म हो भन्दाखेरि t n by 2 plus 1 middle term हुन्छ। कति बेला n को भ्याल्यु इभन छ भने, इभन छ भने n by 2 plus 1 term चाहिँ के हो त यसको मिडल टर्म हो। बुझिन्छ हैन? n को भ्याल्यु इभन छ भने त्यति बेला n by 2 plus 1 चाहिँ के हुन्छ यसको मिडल टर्म हुन्छ। तर अब पावरमा अड नम्बर छ हो, पावरमा अड नम्बर छ भने दुईवटा मिडल टर्म आउँछ। अनि त्यो मिडल टर्म हुन्छ t n plus 1 by 2। यो भयो एउटा मिडल टर्म। अर्को मिडल टर्म हुन्छ यसकै next term t n plus 1 by 2 plus 1 हैन। यसको नेक्स्ट टर्म भनेको n plus 1 by 2 plus 1। यो दुईवटा हुन्छ यसको मिडल टर्महरू। क्लियर छ हैन? मैले यहाँ के भने इभन नम्बर छ भने एउटा मात्रै मिडल टर्म कुन हुन्छ n by 2 plus 1। अब यसमै चेक पनि गरिहालौँ। अब कहिले के हुन्छ अब कन्फ्युज हुन्छ कि मिस्टेक भयो कि भनेर। जस्तै 2 छ भने यसको कुन टर्म हुनु पर्यो मिडल टर्म? यो सेकेन्ड टर्म हो। सेकेन्ड टर्म मिडल टर्म आउँछ कि आउँदैन चेक गरौँ। यसमा हामीले n को ठाउँमा पावरमा कति छ 2, त्यसो भए 2 बाई 2 प्लस 1 राख्यो भने t कति भयो 1 प्लस 1 भनेको t2 आयो नि त। त्यसो भए सेकेन्ड टर्म मिडल टर्म हो भनेपछि यसको लागि ठिक छ। अब यसको लागि पनि चेक गरिदिउँ एकचोटि। त्यसो हो भने t 3 छ, त्यसो 3 प्लस 1 बाई 2 कति भयो त यो second term. Second term middle term हो, एउटा मिडल टर्म त हो, ठिक छ। अनि त्यसपछि अर्को कति आउँछ n, यो भनेको अब 2 नै हो, प्लस 1 भनेको थर्ड टर्म। त्यसो भए सेकेन्ड र थर्ड टर्म मिडल टर्म हो भनेपछि हामीले लेखेको फर्मुला ठिक छ। तपाईहरुले अब यसरी भेरिफाई गरिराख्नु परेन, तर जे होस् के थाहा हुनु पर्यो इभन नम्बर छ भने n by 2 plus 1 हो मिडल टर्म, अड नम्बर छ भने दुईवटा आउँछ n plus 1 by 2 n plus 1 by 2 plus 1, यति थाहा हुनु पर्यो। त्यसो हो भने यही क्वेसनमा के गरौँ अब मिडल टर्म निकाल्न ट्राई गरौँ। सो यो क्वेसनको लागि मिडल टर्म कुन हुन्छ त्यो हेरौँ। मिडल टर्म कुन हुनु पर्यो t n by 2 plus 1 यही हुनु परेन, n by 2 plus 1। त्यसो भए यसमा n कति छ t, n भनेको यहाँ छ 6, त्यसो भए 6 बाई 2 प्लस 1, यो अलिक t ठुलो लेख्नु पर्यो। त्यसो भए यहाँ कति भयो त t 3 plus 1। यो होइन, मैले के गरेँ यहाँतिर इभन नम्बर छ त्यही भएर यसको एउटा मात्रै मिडल टर्म थाहा भयो। अनि त्यो मिडल टर्म कति हुन्छ n by 2 plus 1 term हो। त्यसो भए n को ठाउँमा 6 बाई 2 गर्दाखेरि 3 प्लस 1 टर्म भनेपछि यो के भयो त 3 प्लस 1 भनेको फोर्थ टर्म भयो। तर यसलाई मैले 3 प्लस 1 टर्ममै लेख्छु, किन? किनकि हाम्रो जेनरल टर्म कस्तो छ टिआर प्लस 1 को फर्ममा छ कि, अनि यो ठ्याक्कै कस्तो छ टिआर प्लस 1 को फर्ममा छ। अब के गरौँ जेनरल टर्मको हेल्पबाट के गर्ने यो टी 3 प्लस 1 टर्म निकालिदिउँ। त्यसो भए यसको लागि फर्मुला यहाँ हेरौँ, यहाँ माइनस साइन छ, त्यसो भए सुरुमा कति हुन्छ माइनस 1 पावर are. अब आर भनेको कति हो यहाँ 3, माइनस 1 पावर 3 इन्टु अब यो पछि के छ combination n comma r, combination n भनेको 6 कमा आर भनेको 3, ठिक छ हैन। कम्बिनेसन एन कमा आर थियो 6 कमा 3 इन्टु ए, ए भनेको यहाँ एक्स छ भनेको एक्स को पावर कति हुनु पर्यो एन माइनस are, त्यसो भए यहाँ हुनु पर्यो 6 माइनस are भनेको 3, यहाँसम्म ठिक छ। इन्टु 1 बाई 2 एक्स को पावर are, किनकि a power n minus r into x को पावर are हुन्थ्यो, तर एक्स को ठाउँमा कति छ 1 बाई 2 एक्स को पावरमा अब कति हुनु पर्यो आर, आर भनेको यहाँ 3। त्यसो हो भने यो माइनस 1 पावर 3 भनेको त माइनस 1 भइहाल्यो, इन्टु कम्बिनेसन 6 कमा 3 भनेको अघि आएको थियो 20, इन्टु यो भयो एक्स को पावर 3 इन्टु यो भयो 1 बाई 2 को पावर 3 गऱ्यो भने 8 एक्स को पावर 3।
त्यसो भए -1 इन्टु 20, अब यो एक्सको पावर 3 एक्सको पावर 3 क्यान्सल, तल कति बाँकी भयो त 8, भनेको यो फेरि कति आयो त -5/2। सो यसरी तपाईँहरूले मिडल टर्म निकाल्न सक्नुहुन्छ। अब बाई चान्स है, यहाँ सपोज अब पावर 7 छ भने, मैले यहाँ सपोज पावर 7 छ भने अब यो कुन टर्म हो भन्नाले यसमा पावर कस्तो भयो, अड नम्बर भयो। अड हो भने अब कतिवटा मिडल टर्म, दुईवटा मिडल टर्म। त्यो कुन कुन होला मिडल टर्म? त्यसो हो भने यहाँ टी फर्मुला के हो, n plus 1 by 2। त्यसो हो भने T 7 plus 1 by 2, 8 भनेको फोर्थ टर्म। अनि त्यसपछि अर्को कुन हुन्छ, टी यसकै नेक्स्ट टर्म भन्दा नि हुन्छ, नभए n plus 1 by 2 term plus 1 भनेको यो टी 5 आउँछ। त्यसो भए यही सेम प्रोसेसबाट के गर्नु पर्थ्यो हामीले, टी 4 र टी 5 निकाल्नु पर्थ्यो। अनि त्यसपछि बल्ल के आउँथ्यो, दुईवटा मिडल टर्म आउँथ्यो। यहाँसम्म क्लियर छैन? सो हामीले यसमा जेनरल टर्म, मिडल टर्म, त्यसपछि टर्म इन्डिपेन्डेन्ट अफ एक्स, अनि त्यसपछि coefficient of x power 2 x power 4 सबै कुरा गर्न जाने भयो नि त। एउटा क्वेसनबाट हामीले धेरै कुरा सिक्यौँ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई के भनेको छ, so that the middle term in the expansion 1 plus x power 2n is this भनेर देखाउनु पर्यो। भनेको यो टर्मको, यो एक्सपान्सनको मिडल टर्म चाहिँ यो हुन्छ भनेर हामीले के गर्नु पर्यो, प्रुभ गर्नुपर्ने छ। अब यसमा पनि तपाईँहरूलाई मिडल टर्म निकाल्न आयो भने क्वेसन सकिन्छ गर्न। मिडल टर्म निकाल्न आउनु पर्यो अनि त्यसपछि कम्बिनेसनलाई एक्सपान्ड गर्न आउनु पर्यो, त्यति मात्रै हो फर्मुला चाहिने भनेको। त्यसो हो भने हामीलाई यसमा गिभन एक्सपान्सन छ, गिभन एक्सपान्सन छ 1 प्लस एक्सको पावर 2n। अब सुरुमा त अब मिडल टर्म निकाल्ने हो भने यसमा कतिवटा मिडल टर्म हुन्छ त्यो थाहा हुनु पर्यो, किनकि अड हो भने त दुईवटा मिडल टर्म हुन्छ अनि इभन हो भने एउटा मिडल टर्म हुन्छ। त्यसो भए यसमा पावर के छ होला, अड छ कि इभन छ? अब पावरमा 2n छ। अब पावरमा 2n भन्ने बित्तिकै कति हो त, यो इभन नम्बर हो। इभन नम्बर हो भने यसमा कतिवटा मिडल टर्म आउँछ, एउटा मात्रै मिडल टर्म आउँछ, त्यही भएर त एउटा देखाएको छैन। यसमा एउटा मात्रै मिडल टर्म आउँछ अनि त्यो मिडल टर्म कुन हुन्छ नि, मिडल टर्म इक्वल टु कुन हुन्छ होला, टी। फर्मुला के थियो, इभन छ भने T n by 2 plus 1 term थियो, यही थियो होइन। त्यसो हो भने टी एनको ठाउँमा कति छ, एन भनेको पावर है, तर यसमा पावर कति छ नि 2n। त्यसो भए 2n by 2 plus 1। यो क्लियर छैन, यो बुझ्नु पऱ्यो है। पावरमा 2n छ त्यही भएर 2n, किनकि यहाँ एन थियो, एन भनेको पावर हो, पावरमा यसपालि 2n छ त्यही भएर यहाँ 2n अनि divide by 2 plus 1 term. त्यसो हो भने यो कति भयो त, Tn plus 1 term. त्यसो भए टिएन प्लस 1 टर्म निकाल्यौँ भने हाम्रो के हुन्छ त, मिडल टर्म आउँछ। त्यसो भए निकालौँ। अब यहाँ हेरौँ, मिडल टर्म भनेको एन प्लस 1 टर्म हो। अब त्यसको लागि हामीलाई के चाहियो, जेनरल टर्म थाहा हुनु पऱ्यो। TR plus 1 equal to, यसमा त अब प्लस नै छ, त्यसो भए केही पनि हुनु भएन अगाडि, combination n comma r a power n minus r एक्सको power are, यो जेनरल टर्मको फर्मुला। अब जेनरल टर्मको फर्मुला थाहा छ भने यो हेरौँ त, पहिले सुरु जेनरल टर्मकै फर्मुला छ, यो n plus 1 और are plus 1 term जस्तै छ। त्यसो भए फर्मुला युज गरिदिउँ। कम्बिनेसन एन, एन भनेको यहाँ कति हुन्छ, एन भनेको पावर हो, याद राख्नु पऱ्यो, एन लेख्दैला फेरि, एन भनेको यहाँ पावर हो, यहाँ 2n हुन्छ, कमा अब यो पछि एन कमा are, are भनेको यहाँ कति छ, अब एन छ, इन्टु अब कति छ 1। अब 1 को पावर हुन त नलेखे पनि केही फरक पर्दैन, तर पनि लेखिदिउँ। 1 को पावर कति हुनु पऱ्यो, एन माइनस are, N भनेको 2n minus are भनेको एन होइन, पावरमा 2n minus are हुन त यहाँ केही फरक पर्दैन, 1 को पावर जतिसुकै होस् 1 भयो, इन्टु अब कति छ यहाँ एक्स, एक्सको पावर are, are भनेको एन। त्यसो हो भने यहाँ कति भयो त, कम्बिनेसन 2n comma an, 1 को पावर हटिहाल्यो, यहाँ एक्सको पावर एन। यो यसको के हो त, मिडल टर्म हो। अब यसलाई हामीले सिम्प्लिफाई गरेर के गर्नु छ, हो यस्तो हुन्छ भनेर देखाउनु पर्ने मात्रै हो के। मिडल टर्म त आइहाल्यो, तपाईँहरूले यति मात्रै गर्नुभयो भने मार्क्स पाउँछ, तर हामीले यसलाई अब के गर्नु पर्यो, यस्तो हुन्छ भनेर देखाउनु मात्रै पर्नेछ। त्यसको लागि अब कम्बिनेसन एक्सपान्ड गरिदिउँ। जस्तै कम्बिनेसन एन कमा are हुँदा के हुन्छ फर्मुला, N factorial upon n minus r factorial into r factorial, यो हो फर्मुला। यो फर्मुला एप्लाई गरिदिउँ। त्यसो भए यहाँभित्र जति छ त्यसको फ्याक्टोरियल, यहाँ कति छ 2n, त्यसो हो भने 2n को फ्याक्टोरियल अपन 2n minus n को फ्याक्टोरियल हैन, यहाँ n minus are छ नि त, त्यसो भए n minus are को फ्याक्टोरियल इन्टु n को फ्याक्टोरियल, यो भयो। अनि x को पावर यहाँ n छँदैछ। अब यसलाई एक्सपान्ड गरौँ। अब यो भइहाल्यो 2n factorial by यो हुन्छ n factorial into n factorial x को पावर n। अब यहाँबाट तपाईहरुले एउटा कुरा थाहा हुनु पर्यो, जस्तै यहाँ 6 फ्याक्टोरियल हुँदा हामीले के लेख्छौँ, 6 into 5 into 4 into 3 into 2 into 1 यसरी गर्छौँ होइन। 6 फ्याक्टोरियल भनेको यही हो। त्यसरी नै n factorial भनेको के हुन्छ, n into n minus 1 into n minus 2 यसरी घट्दै जाने होइन, कहाँसम्म जान्छ 3 इन्टु 2 इन्टु 1 यसरी नै के गर्छ हामीले लेख्ने हो। n फ्याक्टोरियलको मिनिङ यही हो, n देखि 1 सम्म के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। त्यसो हो भने यहाँतिर माथि कति छ नि, माथि छ 2n factorial हो। त्यसो भए यो के गर्नु पर्यो, 2n देखि कतिसम्म 3 2 1 गर्दै के गर्नु पर्यो, हामीले मल्टिप्लाई गर्नु पर्यो। त्यसो हो भने मैले यहाँ लेखेँ यसलाई, मैले के भन्न खोजेको भन्दाखेरि यो 2n factorial छ नि, यसलाई मैले के लेख्न मिल्छ, यसलाई लेख्न मिल्छ 2n into, अब एक घटाउनु पर्यो किनकि यहाँ n थियो, n हुँदाखेरि n into फेरि एक घटाएर भनेको n minus 1, त्यस्तै यहाँ 2n minus 1 into 2n minus 2, यसरी नै यो कहाँसम्म पुग्नु पर्यो, into 4 into 3 into 2 into 1 divide by तलतिर n फ्याक्टोरियलको होल स्क्वायर, दुईवटा छ मैले होल स्क्वायर लेख्दै, अनि यहाँ छ x को पावर n। यो स्टेप I hope तपाईँहरूले बुझ्नुभयो। मैले यहाँ के गरेको, 2n factorial थियो, त्यो भनेको 2n into 2n minus 1 2n minus 2 2n minus 3 त्यस्तो गर्दै कहाँसम्म जान्छ यो 4 इन्टु 3 इन्टु 2 इन्टु 1 सम्म जान्छ। यहाँसम्म क्लियर छ? I hope clear छ। अब यो पछि मैले के गर्छु भन्दाखेरि जति पनि अड नम्बर छ नि, जस्तै यसमा त थुप्रै होला 2nहरू, अब जति पनि अड नम्बर भएको छ र इभन नम्बर भएको छ नि तिनीहरूलाई मैले सेपरेट गरिदिन्छु। भनेको यो इभन छ, त्यसो भए यसलाई मैले सेपरेट गरेर लेखेँ 2n into 2n minus 2 छ, मैले यसलाई पनि के गरेँ 2n minus 2 into, अब अर्को यहाँ 2n minus 4 पनि होला, 2n minus 6 पनि होला, त्यो सबै डट डट गरेर लेखिदिउँ इन्टु। अब अर्को इभन कति छ 4, लास्टको कति हुन्छ 2 इन्टु 1। यो बुझ्नु पऱ्यो है। मैले यहाँ के गरेँ, जति पनि इभन नम्बर भएको टर्म थियो नि तिनीहरूलाई मैले के गरेँ यसरी सेपरेट गरिदिएँ। जस्तै यहाँतिर यो 2n minus 0 भनौँ न, 2n minus 0लाई मैले यहाँ लेखेँ इन्टु 2n minus 2 किनकि लास्टमा इभन छ। त्यसरी नै यतातिर 2n minus 4 2n minus 6 त्यो पनि होला, त्यो डट डटमा इन्क्लुड भयो। लास्टमा कति होला इभन नम्बरहरू 4 2 अनि यो 1 होइन, सरी 1 नलेखौँ, त्यत्तिकै छोडिदिउँ, ठिक छ। अनि त्यसपछि इन्टु, अब हामीले इभन नम्बर त लियौँ, त्यसो भए यहाँ के होला अर्को अड पनि त छ हो, त्यो अडलाई पनि के गरौँ इन्क्लुड गरौँ। जस्तै यहाँ अड नम्बर सुरुको कति छ 2n minus 1, यो अड हो है, 2n minus 1, 2n भनेको इभन, अरू नभए लास्टमा 1 के छ अड छ होइन, त्यसो भए यो पनि अड। त्यसो भए यहाँ 2n minus 1, अब यहाँ 2n minus 3 पनि होला, 2n minus 5 पनि होला, त्यो सबैलाई के गरौँ डट डटमा इन्क्लुड गरिदिउँ इन्टु 3 इन्टु 1 अनि डिभाइड बाई n फ्याक्टोरियलको पावर 2, अनि यहाँ एक्सको पावर n पनि छ है, यहाँ एडजस्ट गरिदिएँ मैले एक्सको पावर n, यो माथि हो है। यहाँसम्म क्लियर छ? मैले के गरेँ इभन नम्बरलाई छुट्याएँ, अड नम्बरलाई यसरी छुट्याइदिएँ, बुझ्नु भएन? अब यो पछि मैले के गर्छु, जति पनि यहाँ छ नि हो यिनीहरू सबैबाट के गर्छु 2 कमन लिन्छु। जस्तै यहाँ हेरौँ है, यसमा 2 कमन छ, 2n छ, 2n छ भने यसबाट 2 कमन लिन मिल्छ, ठिक छ। अब अर्को कुरा जस्तै एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि जस्तै यसमा यहाँ 6 फ्याक्टोरियल छ हो, अब 6 फ्याक्टोरियल छ भने यसमा कतिवटा नम्बर मल्टिप्लाई भएको छ, यसमा 6वटा नम्बर मल्टिप्लाई भएको छ है। यहाँ 6 5 4 3 2 1 गऱ्यो भने 6वटा नम्बर मल्टिप्लाई भएको छ। सेम त्यसरी नै यसमा कतिको फ्याक्टोरियल हो, 2n को फ्याक्टोरियल हो के, त्यसो हो भने यसमा कतिवटा टर्म होला अरू कतिवटा नम्बर होला? 2n वटा नम्बर हुन्छ। त्यसबाट आधी के हुन्छ? अड नम्बर, आधी के हुन्छ? इभन हुन्छ, हुन्छ हैन? जस्तै यहाँतिर यसमा कतिवटा होला? पुरै गरेर 2n वटा टर्म छ, मल्टिप्लाई भएको होला, भएको होला कि हो, मल्टिप्लाई भएको छ। त्यसो हो भने आधा इभनवाला टर्म हो, आधा अडवाला हो। भनेपछि मैले आधा इभनवाला यता सेपरेट गरेँ, आधा अडवाला उतातिर सेपरेट गरेँ। भनेपछि यहाँदेखि यहाँसम्म कतिवटा टर्म होला, कतिवटा नम्बर होला मल्टिप्लाई भएको? एनवटा। अनि यतातिर पनि कतिवटा? एनवटा नम्बर मल्टिप्लाई भएको छ। अब मैले यहाँबाट त्यो किन भनेको अब थाहा हुन्छ। अब मैले के गर्छु, यो सबैबाट जति पनि अड इभन छ नि, इभनबाट मैले के गर्छु, सबै ठाउँबाट 2 कमन लिन्छु। अब 2 कमन लिने हो भने जस्तै यसबाट 2 कमन आयो, कतिवटा 2 भयो? एउटा 2 भयो। यसबाट पनि 2 कमन आउँछ, किनकि यसमा एड गरेर होइन नि त, यसमा त मल्टिप्लाई गरेर हो। त्यसमा कमन लियो भने पावरमा बढ्नु पर्यो। जस्तै 2x plus 2 छ भने बल्ल यसमा 2 कमन लियो भने के हुन्छ? एक्स प्लस 2 लेख्न मिल्छ। तर जस्तै यहाँ 2 इन्टु 4 छ भने यसबाट पनि 2 कमन, यसबाट पनि 2 कमन लियो भने त के हुन्छ? 2 को पावर 2 इन्टु 1 इन्टु 2 यसरी हुन्छ न। जस तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो, सबै मल्टिप्लाई भएको छ। मल्टिप्लाई छ भने हरेकबाट 2 कमन लिँदै गयो भने के हुन्छ? 2 को पावरमा नम्बरहरू बढ्दै जान्छ। जस्तै यसमा कतिवटा 2 छ कमन? 2 पावर एन छ, एउटा 2 छ कमन, त्यसो भए एउटा 2 आउँछ। त्यसरी नै अर्को यहाँबाट पनि के आउँछ? 2 आउँछ, त्यसो भए दुईवटा 2 पावर 2। त्यसरी नै अर्को पनि होला पावर 3, यसबाट पनि आउँछ 4 पावर 4 5 6, त्यस्तो गर्दै कतिवटा 2 होला नि यसमा? यसमा एनवटा 2 हुन्छ होइन, किनकि यो पुरैमा कतिवटा टर्म छ? एनवटा टर्म छ, अनि सबैमा के छ? 2 कमन छ। अब सबैमा 2 कमन छ भने एनवटा टर्ममा सबैमा 2 कमन छ अनि मल्टिप्लाई भएको छ, त्यसमा कतिवटा एन होला? 2 को पावर एनवटा 2 होला, हुन्छ होइन? इन्टु अब 2 पावर एन कमन लिएपछि यहाँ कति बाँकी हुन्छ हेरौँ। एन इन्टु यो कति हो त? एन माइनस 1 हुन्छ होइन? 2 कमन लियो, एन माइनस 1 बाँकी भयो, इन्टु डट डट गरेर इन्टु अब यो 4बाट 2 कमन गएको भए कति बाँकी हुन्छ? 2 इन्टु 2बाट 2 कमन गएर 1 बाँकी, अनि into 2n minus 1 dot dot 3 into 1 divide by n फ्याक्टोरियलको square, अनि यहाँ एक्सको पावर एन छँदैछ। यहाँसम्म क्लियर छैन? मैले माथिबाट के गरेँ, जति पनि इभन नम्बर छ नि त्यो इभन नम्बरबाट मैले के गरेँ, 2n common लिँदै, सबै ठाउँबाट 2 कमन लिएपछि 2 पावर एन भयो। अब यो पछि एकदम सिम्पल, जस्तै n into n minus 1 into अब यतातिर एन माइनस 3 2 होला, n minus 3 n minus 4, त्यस्तो हुँदै कति छ 3 इन्टु 2 इन्टु 1सम्म गएको छ। त्यसो भए यसलाई कति लेख्न मिल्यो, 2 पावर एन इन्टु यो हुन्छ एन फ्याक्टोरियल हुन्छ नि, यो पुरै के हो त एन फ्याक्टोरियल इन्टु यो बाँकी यतिकै छोडिदिउँ 2n minus 1 into dot dot कहाँसम्म 3 इन्टु 1 अनि डिभाइड बाई एन फ्याक्टोरियलको होल स्क्वायर अनि एक्सको पावर एन। यहाँसम्म क्लियर छ नि? मैले के गरेँ, यो n into n minus 1 यता n minus 2 n minus 3 3 2 1 गर्दै गएको छ भने चाहिँ यहाँदेखि यहाँसम्म यो भनेको के हो त, यो त एन फ्याक्टोरियल हो। त्यसो भए मैले यसको ठाउँमा लेखिदिएँ एन फ्याक्टोरियल, अनि यतालाई चाहिँ के अरे बाँकी यत्तिकै छोडिदिएँ। अब एउटा एन फ्याक्टोरियल र तल एन फ्याक्टोरियलको स्क्वायर छ, एउटा क्यान्सल आउट भयो। त्यसो भए कति बाँकी भयो त, मैले यसलाई लेखिदिन्छु 2n minus 1 into dot dot into 3 into 1 divide by, अब एउटा क्यान्सल आउट भयो, एन फ्याक्टोरियल बाँकी भयो, into 2 power n x power n। अब हेरौँ यो भनेको सबै के हो त, यो भनेको सबै अड नम्बर हो हैन, 1 इन्टु 3 यता एउटा 5 पनि होला, 7 पनि होला। यसलाई के गरौँ, उल्टो गरेर लेखिदिउँ। त्यसो भए 1 into 3 into 5 into dot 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 कहाँसम्म 2n minus 1सम्म divide by n factorial 2 power n x power n। हेरौँ त, अनि हामीले यही नै प्रुभ गर्नुपर्ने थिएन, यसको मिडल टर्मलाई सिम्प्लिफाई गरेर के गरौँ हामीले यस्तो देखाउन सक्यौँ। सो यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ, यो एक्सपान्सनमा कोफिसिएन्ट अफ एक्स, एक्सको कोफिसिएन्ट छ नि, हो एक्सको कोफिसिएन्टको भ्यालु 270 हामीलाई दिएको छ। त्यसो हो भने के को भ्यालु कति हुन्छ निकाल भनेको छ।
अब त्यसो हो भने जहिले पनि अब जस्तै एक्सको कोफिसियन्टको भ्यालु दियो, त्यसो भए यसलाई के गर्नु पर्यो? एक्सको कोफिसियन्टसँग इक्वेट गरेर 270 लेख्नु पर्यो। त्यसो हो भने सुरुमा त हामीलाई के चाहियो? एक्सको कोफिसियन्ट चाहियो। अनि एक्सको कोफिसियन्ट निकाल्नको लागि के गर्नु पर्यो? सुरुमा जेनरल टर्म निकाल्नु पर्यो। भनेको त्यही साइकल रिपिट हुन्छ कि। अब यसमा के गर्नु, हामीले सुरुमा जेनरल टर्म निकालौँ। त्यसो भए यसको जेनरल टर्म कति हुनु पर्यो? General term TR plus one term हुन्छ। अब मैले डाइरेक्ट लेखेँ, फर्मुलाहरू युज गर्दिनँ, प्लस छ त्यसो भए यत्तिकै छोड्नु पऱ्यो। कम्बिनेसन एन कमा are भनेको फाइभ कमा are, एक्सको पावर एक्स भनेको एक्स स्क्वायर छ, एक्स स्क्वायरको पावरमा एन माइनस are भनेको five minus r into k by एक्सको पावरमा are है। जेनरल टर्म लेख्न आउँछ सबैलाई। त्यसो हो भने यो भयो कम्बिनेसन फाइभ कमा are, अनि यो एक्सको पावर कति हुनु पर्यो यहाँ? 10 minus two r into k power r by x power r। यहाँसम्म ठिक छ? ठिक छ। कम्बिनेसन, अब यो पछि के हुनु पर्यो? कम्बिनेसन फाइभ कमा are, अनि यो हुन्छ एक्सको पावर 10 माइनस थ्री are, किनकि यो एक्सको पावर are माथि जान्छ, माइनस are बन्छ, थ्री are हुन्छ, अनि के को पावर are. त्यसो हो भने जेनरल टर्म टिआर प्लस वान आयो, यसको जेनरल टर्म आयो नि त। अब हामीलाई के चाहियो? एक्सको कोफिसियन्ट चाहियो। एक्सको कोफिसियन्ट भनेको एक्सको पावरमा कति हुनु पर्यो? वान। त्यसो हो भने यहाँ एक्सको पावर कति छ? 10 माइनस थ्री are छ। यसलाई के गर्नु पर्यो? वानसँग इक्वेट गर्नु पर्यो। त्यसो भए फर कोफिसियन्ट अफ एक्स, एक्सको कोफिसियन्ट हो भने 10 माइनस थ्री आरको भ्यालु कति हुनु पऱ्यो? वान, किनकि एक्सको पावरमा कति हुनु पऱ्यो? वान। त्यसो भए यहाँबाट अब आरको लागि सल्भ गरौँ। अघि नै प्रोसेस गरेको, 10 minus one equal to three r, therefore r equal to यहाँबाट कति आउँछ? थ्री। Are three आयो। त्यसो यसमा गएर भ्यालु राखिदिउँ। त्यसो भए T three plus one equal to, T three plus one equal to combination five comma three, आरको ठाउँमा मैले के गरेँ? थ्री राखेँ। अनि यो अब जसरी पनि कति आउँछ? वानै आउँछ होइन? 10 माइनस थ्रीको भ्यालु वान छ। त्यसो भए यहाँ एक्सको पावर वान, के को पावर थ्री। त्यसो भए टी फोर कति आउने भयो त? Five comma three k power three x। तर हामीलाई के चाहियो? कोफिसियन्ट चाहियो। त्यसो भए कोफिसियन्ट कुन हो? यो यसको अगाडिको कोफिसियन्ट हो। त्यसो भए यो यसको भ्यालु कति हुनु पऱ्यो नि? यसको भ्यालु हुनु पऱ्यो 270, किनकि क्वेसनले भनेको छ कोफिसियन्ट अफ एक्स, एक्सको कोफिसियन्ट भनेको एक्सको अगाडिको नम्बर कति छ त्यसको भ्यालु 270 छ। त्यसो भए यसको भ्यालु कति हुनु पऱ्यो? 270। फ्रम क्वेसन अब कम्बिनेसन फाइभ कमा थ्री के पावर थ्रीको भ्यालु कति हुनु पऱ्यो? 270। अनि कम्बिनेसन फाइभ कमा थ्री भनेको 10 हुन्छ, 10 इन्टु के पावर थ्री भनेको 270। त्यसो भए के को भ्यालु यहाँबाट कति आयो? के क्युब भनेको 27 आउँछ डिभाइड गर्दाखेरि। त्यसो भए के को भ्यालु आउनु पऱ्यो थ्री, क्युब रुट हुन्छ अनि क्युब रुट अफ 27 भनेको थ्री। त्यसो भए यसमा कति हुनु पऱ्यो के को भ्यालु? थ्री। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा हामीलाई के भनेको छ? So that the given expansion does not have term independent of x भनेको छ। भनेको यो क्वेसन त हुन त मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ, तर पनि एउटा क्वेसन गरिदिइहालौँ। त्यसो हो भने सुरुमा के गर्ने? यसको जेनरल टर्म निकालौँ। अब जेनरल टर्म चाहिँ हरेकमा निकाल्नु परिरहेको छ, त्यही भएर यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। जेनरल टर्म यसमा प्लस नै छ, त्यसो भए अगाडि केही हुँदैन। Combination n comma r, n भनेको 25 कमा are. अब ए भनेको यहाँ एएक्स स्क्वायर छ, त्यसो भए एएक्स स्क्वायरको पावर एन माइनस are भनेको 25 minus r into next term b by एक्सको पावरमा कति हुनु पऱ्यो यहाँ? आर। त्यसो हो भने टिआर प्लस वान टर्म कति हुनु पऱ्यो यहाँ? कम्बिनेसन 25 कमा are. अब यसलाई सेपरेट गरिदिउँ। यो हुन्छ ए को पावर 25 माइनस are अनि एक्सको पावरमा कति हुनु पऱ्यो यहाँ? 2 25 minus r into b power r by एक्सको पावरमा are. यहाँसम्म ठिक छैन? मैले के गरेँ? ल अफ इन्डिसेस युज गरेर सेपरेट गर्दै। त्यसो भए टिआर प्लस वान टर्म कम्बिनेसन 25 कमा आर, अब यो ए पावर 25 माइनस आर, अब यो कति हुन्छ एक्सको पावर 50 माइनस 2r अनि यो माथि गएर माइनस आर अनि बी पावर आर। त्यसो भने यहाँबाट अब जेनरल टर्म आइहाल्यो है। Therefore TR plus 1 term कति आयो त? Combination 25 comma R, A power 25 minus R, B power R, अनि यहाँ एक्सको पावरमा कति आयो? 50 माइनस 3r। अब यो पछि हामीलाई निकाल्न त के हो निकाल्ने हो? टर्म इन्डिपेन्डेन्ट अफ एक्स। त्यसो भए निकालौँ। फर अब एक्ससँग इन्डिपेन्डेन्ट हुनको लागि के हुनु पर्यो? 50 माइनस 3r को भ्यालु कति आउनु पर्यो? 0। अनि बल्ल एक्सको पावर 0 भयो भने पो एक्स हट्छ। तर यहाँ हेरौँ त 3r equal to 50 आयो, भनेको r equal to 50 by 3। यो के भयो त? अब यसलाई 50 बाई 3ले डिभाइड गर्न मिल्दैन, भनेको डिभाइड त हुन्छ तर कस्तो आयो? पोइन्टमा आउँछ अर फ्र्याक्सन आयो। हो, यहाँ आरको भ्यालु फ्र्याक्सनल छ, therefore hence the expansion does not term independent of x भनेर लेख्ने। यति गर्नुपर्ने हो। सेम पुरानै कुरा रिपिट, तर यसपालि के आयो? पहिला चाहिँ होल नम्बर आउँथ्यो, त्यही भएर एक्जिस्ट गर्थ्यो। यसपालि फ्र्याक्सन आयो कि त नेगेटिभ आउँछ, अनि के भन्न मिल्छ हामीले? एक्जिस्ट गर्दैन भन्न मिल्छ। सो आजको लागि यति नै गरौँ। अब मैले जहाँसम्म लाग्छ जति पनि इक्जाममा क्वेसन आएको थियो नि त्यो सबै क्वेसन्सहरू मैले यहाँ कभर गरेको छु। एउटा 6 मार्क्सको क्वेसन चाहिँ मैले छोडेको छु, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनहरू बनाएर दिन्छ, जस्तै C1 minus 2 C2 plus 3 C3 something त्यसै टाइपको हुन्छ। हो, त्यो टाइपको क्वेसन चाहिँ मैले यहाँ छोडेको छु। अब त्यसको बारेमा पनि तपाईँहरूलाई भिडियो चाहिएको छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला, मैले नेक्स्ट भिडियो त्यसकै बारेमा बनाउँछु। अब तपाईँहरूले यही क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, इक्जाम पनि नजिक आइसक्यो, त्यही भएर सबै क्वेसन्सहरूलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। Thank you so much for watching till then, bye.